कस्तो मेरोमा त खतरा बनाइदिन्छ है भिडियो।
बुइ लिङ्देन मार्केट। ल आज शुक्रबार पो त, अहिले मात्रै भन्दैछस् त नि, के फेर्नु पर्ने
त्यो चाहिँ अब के के चेन्ज गर्नु पर्ने त्यो चाहिँ म दाइसँगै कुरा गर्नु।
हुन्छ। Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ म गिटार बनाउनुको लागि जाँदैछु। माथिबाट फुच्चेले गिटार ल्याएर आएछ। धन्य फिल्म तपाईँलाई म गिटार देखाउँछु ल। यस्तो भइसकेको रहेछ, भित्र पनि सबै उयोले खाइरहेको छ क्या होइन। म अहिले देखाउँछु ल तपाईँलाई। अब यसलाई सफा गरेर यो चाहिँ लगेर गएर तल गिटार बनाउने ठाउँमा उयो गर्नुपर्ने छ है त। आम्मामामामामा कति साह्रो फोहोर छ होला यसलाई पानीले वास हान्नु। जिसन यहाँ आइज।
कस्तो मेरोमा त खतरा बनाइदिन्छ है भिडियो।
यस्तो गिटार भएर यहाँनिर पानी झरेर यही ढाडी गएको छ। ल ल धोएर रेडी सेडी चटक्कै भयो। यहाँनिर यसरी सुकाइदिएको छु, यो चाहिँ पानी पस्छ होला भनेर। अब बाइक निकालेर हामी जान्छौँ तल गएर बनाउँछु। यता खर्च ल्याबिज आउँछ जस्तो लाग्यो, अब सामान्य तरिकाले मात्रै गर्ने।
यसको चाहिँ त्यो साइडमा पनि फुटेको छ अनि उयो पनि भएको छ। अनि त्यो भएर चाहिँ अब बिस्तारै बिस्तारै हेरौँ, अब खर्च धेरै आउँछ जस्तो लाग्यो। यो राम्रो चाहिँ राम्रो हो, माथि घरमा चाहिँ त्यो अब युज नगरेर माथि एकचोटि बुवाले यहाँ पछाडि लाताले हानेर चाहिँ फुटेको थियो अनि मजाले बज्दैन थियो कि, अनि त्यो भएर चाहिँ मैले नबजाएर राखेको। अब खासै बजाउनु पनि आउँदैन नि त, त्यो भएर। ल हामी अब निस्किन्छौँ है। ल हामी अब निस्क्यौँ है त। पानी सुकेकै छैन हौ, 3-4 दिन भइसक्यो। यो चाहिँ दाइले दुबईबाट ल्याएको गिटार हो। अब कति लाग्यो के लाग्यो, त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन, नर्मल मान्छेको लागि चाहिँ मिडियम चाहिँ हो। राम्रै आवाज दिने राम्रै खालको थियो, तर यो वास्ता नगरेर चाहिँ घरमा चाहिँ राखेको राखेकै गरेर चाहिँ उयो भयो क्या, यो मकेर गएको वास्ता नगरेको। अनि एकचोटि त्यो बाहिर राखिरहेको बेला लात्ताले बङ्गै हानिदिएर चाहिँ उयो भएको हो क्या, बिग्रेको। अब यो कहाँनिर रिपेयर गर्छ भन्दाखेरि दमकको नवीन सपमा जस्तो लाग्यो, के मार्केटमा, त्यहाँनिर गर्छ कि गर्दैन, अब गएर हेर्ने, च्याट्ट गरेर सोध्ने बुझ्ने, अनि चाहिँ फर्किनुपर्छ होला त। ल हेर्नुहोस् गाइस यो स्कुटीको हालत, अर्को सिधा चाहिँ यो भत्किएको चाहिँ के हो यस्तो यार, थाहा पाएर मार्छ। ल धेरै उयो गर्नु हुँदैन, अहिले फेरि के बिग्रेर बनाउनु लाग्यो कि यत्तिकै दुःख सुख यस्तै केही समस्या हुन्छ नि त होइन, त्यस्तै हो। तर यो सुर हेर्दाखेरि बनाउनु लागेको जस्तो चाहिँ लागेन, यस्तै समस्या होला यसको। नवीन सप भनेपछि कहाँनिर चाहिँ ठ्याक्कै भने बुइ झनै ठोक्यो त नि। आछिउले कस्तो बाइक आउँदैछ भने चाहिँ एकछिन रोक्नु नि हौ, स्पिडमा भएको भए त सिधै आज ठोक्किन्थ्यो। धन्न यत्तिको बिस्तारो गइरहेको छ र पनि गएर झन्डै ठोक्यो क्या। यस्तै हुन्छ कहिलेकाहीँ, दिन बदलेर चाहिँ आज राति सपना फेरि बबाल नराम्रो देखेको छु। आजको सपना एकदम हानिकारक छ भन्छन्, तर धेरै सपनाको विश्वास गरेर चाहिँ अडिनु हुँदैन। यसो बुझ्ने होइन, विचार गर्ने, जोगिएर हिँड्ने। यता पनि होइन, यता जस्तो लाग्यो, जोगिएर चाहिँ हिँड्ने, हिँड्नु चाहिँ हिँड्ने, त्यति साह्रो पनि विश्वास गर्नु हुँदैन। कुनै कुनै कुरा पुग्छ, कुनै कुनै पुग्दैन, त्यस्तै हो भन्छ होइन पहिलाको बुढापाकाले, त्यही त नि। ल अब आइसक्यो यहाँनिरदेखि यस्तो अलिकति पर गएपछि ट्याक्कै त्यहीँनिर छ नवीन के के छ त्यस्तै के थियो जस्तो लाग्यो, के लेखेको छ यहाँ उयो मार्केटभित्र। अब बनाएर च्याट्टै निस्किनुपर्छ, धेरै बिल चाहिँ नआओस् है भनेर चाहिँ लिङ्गदेन मार्केट। ल
आज शुक्रबार पो त।
आज शुक्रबार पो त, अहिले मात्रै भन्दैछस् त नि,
अहिले याद आयो नि त।
जाने कि जाने भने त होइन,
अरू ठाउँ हो, अरू ठाउँ।
शुक्रबार भनेपछि बन्द भनेपछि बन्द बन्द। ल आज शुक्रबार परेछ, अब आज थाँती नै भयो जस्तो छ, कस्तो दिमागै उयो नभएको क्या। अब उहाँ परतिर छ जस्तो लाग्यो, त्यहाँनिर स्याट्टै हेरेर निस्किने थियो भने थियो, थिएन भने थिएन। भोलि आएर बनाउनु पर्छ। झन्डै हान्यो यार, सिटीलाई झन्डै हान्यो म त। ए यस्तो रिसायो क्या न, आज त केही नै देखिने छैन। त्यही माथि म अनिन्द बसेर बसेर भ्लग पनि बनाउनु नपाएको वर्ल्ड कपले गरेर। वर्ल्ड कप पनि उयोले जितिसक्यो, पल्लो लाइन जस्तो लाग्यो। अर्जेन्टिना र स्पेन फाइनल पुगिसक्यो होइन, अब कुनले जित्छ भन्न सकिँदैन। म चाहिँ स्पेनको सपोर्ट हो, पोर्चुगल थियो, पोर्चुगलले हारेपछि स्पेनमा गएको हो।
एउटा न एउटा त उयो गर्नु पऱ्यो नि त होइन, त्यतिकै बसेर त हुँदैन। अर्जेन्टिनाको पनि राम्रो छ, नराम्रो होइन राम्रो छ। अब अस्तिको गेम पर्फर्मेन्स हेर्दाखेरि चाहिँ स्पेनले जित्छ जस्तो छ, तर अर्जेन्टिना चाहिँ एउटा त्यही स्टार छ होला चाहिँ। यहाँनिर रहेछ। उयो पर गएर सोध त, बनाउँछ कि बनाउँदैन। ल त्यहाँ गएर सोध्छु यता अब भित्र गएर।
भयो भने भयो, नभए यो पनि फेर्नुपर्ने हुन्छ। यस्तो चाहिँ तार लाउँदा मात्रै थाहा हुन्छ क्या सिज भएको।
होइन त्यही त, यो छ नि स्क्रु छ नि।
यो त यस्तो त कसिदिइहाल्नुहुन्छ नि।
होइन यो अर्कोको हो नि त, यो एडजस्ट गरेको हो।
हजुर हजुर। अँ
यसलाई निकालेर यहाँ अर्को लगाइदिने।
हजुर।
अनि विशेष गरेर त यही हो, यहाँनिर फुटेको छ क्या यो।
त्यही त यो फुटेको चाहिँ कति लाग्छ दाइलाई सोध्नु।
यो कति लाग्छ के? मेरो नम्बर छोडिराख्नु, मलाई कल गर्नुहुन्छ?
नम्बर ला हुन्छ छोडेर जानु कि। अनि तपाईँको
त्यही अनुसारले अनि उयो गरौँला, काम गरौँला नि त। ल हुन्छ, नम्बर टिप्नु त।
भएछ कि तपाईँको यो चाहिँ फेर्नु,
त्यो छ, त्यो छ। के फेर्नुपर्ने
त्यो चाहिँ अब के के चेन्ज गर्नु पनि त्यसो म दाइसँगै कुरा गरेर थाहा
हुन्छ? यो यसको उयो त यहाँनिर छँदैछ नि,
त्यो त दिइराख्नु।
खोइ त म लगाइदिइहाल्छु। त्यो नम्बर टिप्नु त मेरो, भरे कल गरिहाल्नुहोस् ल,
भरे नभए पनि भोलि बिहान चाहिँ गर्छु, किनभने अब आज दाइ आउनुहुन्छ कि हुन्न कि।
काम गर्ने बेलामा। काम गर्ने बेलामा कल गर्नु नि त मलाई ल।
हुन्छ। तपाईँको
के फेर्नुपर्ने फेरि के फेर्नुपर्ने भन्नुभएको भन्नु त?
यो चाहिँ अब फेर्नुपर्छ कि के गर्नुपर्छ त्यतिखेरै थाहा अब दाइलाई।
ए यो पुरै यो, ए यो चाहिँ, ए यो हुन्छ, कल गर्नु लाउनु नि त ल।
होइन होइन, यो ब्रिज, यो ब्रिज तारवाला कहाँ ब्रिज त फेर्नै पर्ने
यो चाहिँ ठिक छ, यो अलिअलि फुटेको यहाँतिर भरिदिनु मिल्छ होला यिनीहरू
के को लागि भनेको त्यो ब्याट्रीको हराएको हो।
यसको?
अँ
अँ ब्याट्री हराएको, भित्र तुरिएको चुडिएको होला के के, भित्र त सफा हुँदैन होला यसको।
होइन, त्यो जति सफा हुन्छ गरिदिनु।
हो 98 17
ए दिएको भएको मेरो पनि दिएन।
98 17
र नाम भन्नु
सञ्जय।
सन्जय
हजुर
कुन गिटारको?
उल्फ। ल यसबाट मलाई काम गर्ने बेलामा
तपाईँको स्ट्रिङ चेन्ज गरेकोदेखि लिएर यो अब यो चाहिँ दुइटा फेर्नुपर्छ जस्तो छ। यो सबै नै त्यतिखेरै लेखेर भनिदिन्छु नि।
अब भनेर भनिदिनु, भनेर यो गर्ने बेलामा बनाउने बेलामा मलाई कल गर्नुहोस् न ल।
के के फेर्नु अनि त्यो चालेको कति लाग्छ त्यो टोटल एकैचोटि।
अँ अँ ल हुन्छ ल। हजुर ल हामी अब यो स्टोरदेखि, म्युजिक एन्ड साउन्ड स्टोरदेखि के त्यो के के काडाङ कुडुङबाट लेखेको छन्, निस्कियो त। हो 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 हो, आज काम भएन गिटारको। ग्यारेज क्याफे। ल विशाल मार्केट हुँदै स्वाट्ट निस्केर अब भोलि बनाउनु लाएर भोलि बेलुकातिर मात्र आउँछ होला गिटार है त। ल विशाल मार्केटदेखि च्याट्टै चलपल हेरेर जानुपर्छ जस्तो छ आज। हो यस्तो चाहिँ हुनु पर्ने नि त बाइक त भ्लग बनाउनुलाई भर्र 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 पाऱ्यो। डट टेम्पल त्यो सिक्ने उडाउने सेन्टर खोलिहाल्थेँ क्या म, अलिक राम्रो उयो भएको भए। अहिले चाहिँ गाह्रो गाह्रो छ। शुक्रबार भएकोले गर्दाखेरि आज सबै पसलहरू बन्द हो, शुक्रबार पुरै छुट्टी हो है त। ल ल गुम्बा चोक आइपुगिसक्यौँ। अब रुम पनि नजिक नजिक आइपुगिसक्यौँ होइन। आजको हाम्रो काम सिद्धियो, अब भोलिको काम रह्यो, भोलि जानुपर्ने हुन्छ ल्याउनलाई। अब जिसनलाई पनि यहाँ बाटोसम्म मात्रै छोडिदिन्छु होला। अनि यो भिडियोलाई पनि म टुङ्गाइदिनु पऱ्यो ल। यो भिडियो हेरेर कस्तो लाग्यो होइन, आजको मेरो गिटारको सरसफाइको लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला त। ल।